ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। मुरली मन्थनको आजको श्रृङ्खलामा हामी 7 फेब्रुअरी सन् 2026 को मुरलीमा बाबाले दिनुभएका ज्ञान रत्नहरूमाथि गहिरो चिन्तन गर्नेछौँ। आजको मुरलीको सार रहेको छ, मीठे बच्चे बुद्धि में स्थायी एक बाप की ही याद रहे तो यह भी अहो सौभाग्य है। अर्थात् प्यारा बच्चेहरू, बुद्धिमा स्थायी रूपमा एक बाबाको मात्र याद रह्यो भने यो पनि अहो भाग्य हो। आजको यो गहिरो विषयलाई बुझ्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ राजयोग प्रशिक्षक। यहाँलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति, धन्यवाद।
मुरलीको सुरुवातमा नै बाबाले गीतको माध्यमबाट प्रतिज्ञाको कुरा गर्नुभएको छ। हामीले संसारमा गर्ने प्रतिज्ञा र परमात्मासँग गर्ने प्रतिज्ञामा के भिन्नता छ अनि बाबाको सम्मुख बसेर मुरली सुन्नुको अनुभव साँच्चै कति फरक हुन्छ होला?
धेरै सुन्दर प्रश्नबाट आजको मन्थन सुरु भएको छ। अब बाबाले गीतको दुई पंक्तिबाटै सम्बन्धको सारा दर्शनलाई उजागर गर्नुभएको छ, होइन त? संसारमा गरिने वाचा, चाहे त्यो विवाहको होस्, मित्रताको होस् वा व्यापारको, त्यो प्राय केमा आधारित हुन्छ? भावना, सामाजिक अपेक्षा, स्वार्थ र शारीरिक आकर्षणमा आधारित हुन्छ। ती वाचाहरूको जग नै भनौँ न अस्थायी चिजहरूमा टिकेको हुन्छ। त्यसैले ती टुट्न सक्छन्। बाबाले इसारा गर्नुभयो, यदि विचार मिलेन भने सम्बन्ध टुट्न सक्छ। तर परमात्मासँग हामी जुन प्रतिज्ञा गर्छौं, जसलाई बाबाले सगाई भन्नुभएको छ, त्यो आत्मा र परमात्मा बीचको अविनाशी सम्बन्ध हो। यो कुनै एक जन्मको लागि होइन, यो त 21 जन्मको लागि विश्वको मालिक बनाउने सम्बन्ध हो। कल्पना गर्नुहोस्, जसले हामीलाई सारा विश्वको बादशाही दिनुहुन्छ, उहाँसँगको प्रतिज्ञा तोड्नु त्यो कति ठूलो दुर्भाग्य होला। तर बाबा भन्नुहुन्छ, मायाको प्रभावमा आएर आत्माहरूले उहाँलाई पनि छोडिदिन्छन्, भुल्छन्। यही नै मुख्य भिन्नता हो। सांसारिक प्रतिज्ञाले बन्धन सृजना गर्छ, तर परमात्मासँगको प्रतिज्ञाले सर्वबन्धनबाट मुक्त गरेर विश्वको मालिक बनाउँछ। अब सम्मुखताको अनुभवको कुरा गरौँ। मधुबनमा बाबाको सम्मुख बसेर मुरली सुन्नु र सेन्टरमा बसेर सुन्नुमा आकाश पातालको फरक छ। मधुबनमा जब बच्चाहरू बस्छन्, उनीहरूको बुद्धिमा एउटै संकल्प चल्छ, बाबा आउनुभयो, अब आउनुहुन्छ। त्यहाँ एक जीवन्त प्रतीक्षा र प्रत्यक्ष उपस्थितिको अनुभूति हुन्छ। तर सेन्टरमा बस्दा त्यो भावना बाबाको मुरली आयो भन्नेमा बदलिन्छ। यसलाई एउटा दुलहीको उदाहरणबाट बुझ्न सकिन्छ। कल्पना गर्नुहोस्, एउटी दुलही छिन् जसले आफ्नो हुनेवाला पतिलाई चिठी र तस्विर मार्फत मात्र चिनेकी छे। उसको मनमा एउटा कल्पनाको संसार छ। उसले चिठीका अक्षरहरूबाटै आफ्नो पतिलाई प्रेम गरेकी छे। तर जब ऊ पहिलो पटक आफ्नो पतिलाई साक्षात भेट्छे, त्यो अनुभव सम्पूर्ण फरक हुन्छ। चिठीका अक्षरहरूभन्दा पर एक जीवन्त सम्बन्धको, एउटा न्यानोपनको सुरुवात हुन्छ। त्यसैगरी सेन्टरमा मुरली सुन्नु पत्र पढ्नु जस्तै हो, तर मधुबनमा बाबाको सम्मुख बस्नु भनेको साक्षात भेट्नु जस्तै हो, जहाँ अव्यक्त इशाराहरू र शक्तिशाली वायुमण्डलको प्रत्यक्ष अनुभव हुन्छ। साधारण सत्सङ्गमा गुरुको यादमा बस्न खोज्दा पनि मन कति भट्किन्छ, तर यहाँ बाबा भन्नुहुन्छ, यदि एक शिव बाबाको यादमा मात्र बुद्धि टिक्यो भने त्यो नै अहो सौभाग्य हो। यो कुनै साधारण कुरा होइन, यो गहन साधनाको, अथक पुरुषार्थको फल हो।
यो कुरा सुन्दा धारणाको महत्व अझ स्पष्ट हुन्छ। बाबाले भन्नुभएको छ, राम्रा बच्चाहरूले सुन्ने समयमा अरू कुनै संकल्प आउन दिँदैनन्। यति धेरै एकाग्रता किन यति धेरै महत्त्वपूर्ण छ?
यो अत्यन्तै गहिरो र व्यावहारिक पक्ष हो। बाबाले हामीलाई दुईवटा गोद अर्थात् काखको अनुभव गराउनुहुन्छ। अहिले सङ्गम युगमा जुन यो छोटो तर सबैभन्दा महत्त्वपूर्ण समय हो, हामी ईश्वरको काखमा छौँ अनि यही पुरुषार्थको आधारमा भविष्यमा सत्ययुगमा हामी देवी देवताको काखमा हुनेछौँ। ईश्वरको काखमा बसेर ज्ञान सुन्नु भनेको परम सुरक्षा, परम शुद्धिको अनि परम शान्तिको अनुभव गर्नु हो। यस्तो अलौकिक समयमा यदि हाम्रो बुद्धि अन्यत्र भट्क्यो भने हामीले अमूल्य खजाना गुमाइरहेका हुन्छौँ। बाबाले भन्नुभयो, मुरली सुन्दा सेवाको वा चित्रमा सुधार गर्ने जस्ता शुभ सङ्कल्पहरू आउनु पनि एक प्रकारको विचलन हो। अब सुन्दा त लाग्छ सेवाको सङ्कल्प त राम्रो हो, तर बाबा किन यसो भन्नुहुन्छ? किनभने त्यो समय झोली भर्ने समय हो।
कल्पना गर्नुहोस्, आकाशबाट अमृत वर्षा भइरहेको छ र तपाईँ आफ्नो भाँडो थापेर बस्नुभएको छ। तर त्यही बेला तपाईँलाई भाँडो कसरी सफा गर्ने वा अरूलाई कसरी बाँड्ने भन्ने चिन्ता लाग्यो भने के हुन्छ? तपाईँको ध्यान वर्षाबाट हट्छ र भाँडो पुरा भरिन पाउँदैन। यसलाई आधुनिक मनोविज्ञानको भाषामा कग्निटिभ लोडको सिद्धान्तले स्पष्ट पार्छ। हाम्रो मस्तिष्कको एक निश्चित क्षमता हुन्छ। जब हामी एकै समयमा धेरै काम गर्न खोज्छौँ, जस्तै सुन्ने, विश्लेषण गर्ने, भविष्यको योजना बनाउने, तब हाम्रो मस्तिष्कमा भार बढ्छ र मुख्य काम, जुन यहाँ ज्ञान सुन्नु र धारण गर्नु हो, त्यो कमजोर हुन जान्छ। राम्रा बच्चाहरूले यो रहस्य बुझेका हुन्छन्। उनीहरूलाई थाहा छ, पहिले झोली भर्नुपर्छ अनि मात्र दान गर्न सकिन्छ। यदि धारणा नै भएन भने सेवा के को आधारमा गर्ने? त्यसैले बाबाले त चेतावनी पनि दिनुभएको छ, यदि एक दुई पटक मुरली सुन्दा धारणा भएन र बुद्धि भड्किरह्यो भने त्यो बानी पक्का हुनै जान्छ अनि पछि गएर जतिसुकै मुरली सुने पनि धारणा हुँदैन र अरूलाई सुनाउन नसक्ने अवस्था आउँछ। यो एउटा भनौँ न खतरनाक चक्र हो। त्यसैले मुरली सुन्ने समयमा सम्पूर्ण सङ्कल्पहरूलाई विश्राम दिएर एक बाबाको स्मृतिमा एक ज्ञान सुन्नमा बुद्धि लगाउनु नै धारणाको सबैभन्दा बलियो आधार हो।
हजुरले झोली भरेपछि दान गर्ने कुरा गर्नुभयो। मुरलीमा पनि भनिएको छ, जसलाई धारणा हुन्छ उसलाई सेवाको नशा चढ्छ। यो स्थूल सेवा र रुहानी सेवाको भिन्नता र हड्डी हड्डी स्वाहा गर्नुको गहिरो अर्थ के हो? धेरैलाई यो कुरा अलि अतिशयोक्तिपूर्ण पनि लाग्न सक्छ।
हो, जसको झोली ज्ञान रत्नले भरिएको हुन्छ ऊ स्थिर बस्न सक्दैन। यो प्राकृतिक कुरा हो। उसलाई त्यो खजाना बाँड्नको लागि एक रुहानी नशा चढ्छ। जसरी कुनै गरिब व्यक्तिले अचानक ठूलो धनराशि पायो भने उसको खुट्टा भुइँमा हुँदैन, ऊ खुसीले उफ्रिन्छ। त्यसै गरी जसले ज्ञान धनको महत्त्व बुझ्छ ऊ त्यो बाँड्नको लागि आतुर हुन्छ। अब बाबाले दुई प्रकारको सेवाको कुरा गर्नुभएको छ, स्थूल सेवा र रुहानी सेवा। स्थूल सेवा जस्तै भोजन बनाउने, व्यवस्थापन गर्ने, सरसफाई गर्ने, यी सबैको आफ्नो महत्त्व छ। यसले यज्ञको वृद्धिमा सहयोग गर्छ, एउटा सुन्दर वातावरण बनाउँछ। तर रुहानी सेवा अर्थात् ज्ञान सुनाउने सेवाको खुसी चाहिँ अतुलनीय छ। किनभने रुहानी सेवाले आत्माको कल्याण गर्छ। स्थूल सेवाले शरीरलाई सुख दिन्छ, तर रुहानी सेवाले आत्मालाई जन्म जन्मान्तरको दुःखबाट मुक्त गरेर सद्गति दिन्छ, जीवन परिवर्तन गरिदिन्छ। बाबाले यसै सन्दर्भमा दधीची ऋषिको उदाहरण दिनुभएको छ। पौराणिक कथा अनुसार वृत्रासुर नामक राक्षसलाई मार्नको लागि केवल दधीची ऋषिको हड्डीबाट बनेको वज्रले मात्र सक्थ्यो। जब देवताहरूले यो कुरा ऋषिलाई भने, उनले एक क्षण पनि नसोची समाजको कल्याणको लागि आफ्नो शरीर योग बलद्वारा त्यागिदिए। बाबा यही उदाहरणलाई आध्यात्मिक अर्थमा प्रयोग गर्नुहुन्छ। हड्डी हड्डी सर्भिसमा दिनुको अर्थ आफ्नो स्वास्थ्यलाई बेवास्ता गर्नु होइन, तर आफ्नो देह अभिमानलाई पूर्ण रूपमा त्यागेर स्वाहा गरेर रुहानी सेवामा मग्न रहनु हो। यो कुरा आजको पर्पस ड्रिभन जीवनको खोजीसँग मिल्दोजुल्दो छ। मानिसहरू आफ्नो काममा अर्थ खोजिरहेका छन् र यहाँ बाबाले त्यही अर्थको सबैभन्दा परम रूप देखाइरहनु भएको छ, जहाँ आफ्नो स्वलाई नै विश्वसेवामा लगाइन्छ। दिन होस् वा रात, भोक होस् वा प्यास, आफ्नो मान अपमान केही कुराको पनि परवाह नगरी केवल आत्माहरूको कल्याण गर्ने लगनमा रहनु नै हड्डी हड्डी स्वाहा गर्नु हो। यो नै रुहानी सेवाको सच्चा नशा हो।
यो सेवाको नशा र देह भान भुल्ने कुरा साँच्चै शक्तिशाली छ। तर धेरैको मनमा प्रश्न उठ्छ, यो सबै घरगृहस्थीको जिम्मेवारी निभाउँदै कसरी सम्भव छ? यही सन्दर्भमा बाबाले घर गृहस्थ नछोड्न भन्नुहुन्छ, तर बुद्धिमा पुरानो दुनियाँ समाप्त भयो भन्ने निश्चय राख्न भन्नुहुन्छ। यो सन्तुलन कसरी कायम गर्ने होला?
यो ज्ञान मार्गको सबैभन्दा सुन्दर र व्यवहारिक शिक्षा यही हो। बाबा हामीलाई जंगलमा जान भन्नुहुन्न वा सबै जिम्मेवारी त्याग्न भन्नुहुन्न, तर घर गृहस्थमा रहेर कमल पुष्प समान पवित्र बन्न सिकाउनुहुन्छ। अब हेर्नुहोस् त, कमलको फूल हिलोमा फुल्छ, तर त्यसमा एक थोपा पनि हिलो टाँसिँदैन। त्यसैगरी हामीले यो पुरानो पतित दुनियाँमा रहेर पनि आफ्नो मन र बुद्धिलाई यसबाट अलग राख्नुपर्छ। यो सन्तुलनको आधार हो, निश्चय। बुद्धिमा यो पक्का हुनुपर्छ कि यो पुरानो दुनियाँ अब समाप्त भयो। यो एउटा पुरानो घर हो जुन अब भत्किन लागेको छ।
यो चिता हो जुन अब जल्न लागेको छ। जब यो निश्चय बुद्धिमा हुन्छ, तब गृहस्थमा रहेर पनि सबै जिम्मेवारीहरू एक साक्षी र ट्रस्टी भएर पूरा गर्न सकिन्छ। मेरो घर, मेरो बच्चा, मेरो सम्पत्ति भन्ने मेरोपन समाप्त हुन्छ र बाबा यो सबै हजुरको हो, म केवल एक निमित्त हुँ भन्ने भावना आउँछ। अनि यही निश्चयलाई अझ पक्का गर्न बाबाले सृष्टिचक्रको गहिरो रहस्य खोल्नु भएको छ। उहाँ भन्नुहुन्छ, कल्प पहिले जसले ज्ञान लिएका थिए उनीहरूले नै लिनेछन्। यो कुनै नयाँ कुरा होइन, यो हुबहु पुनरावृत्ति भइरहेको छ। कल्पना गर्नुहोस्, एक अत्यन्तै अनुभवी अभिनेता छ जसले एउटै नाटक हजारौं पटक मञ्चन गरिसकेको छ। उसलाई हरेक संवाद, हरेक दृश्य, हरेक उतार चढाव कण्ठ छ। जब ऊ मञ्चमा हुन्छ, ऊ आफ्नो भूमिका पूर्णताका साथ निभाउँछ, तर भित्रैबाट उसलाई थाहा हुन्छ कि यो केवल एक नाटक हो। त्यसैगरी हामी आत्माहरू पनि यो सृष्टिरूपी नाटकमा आफ्नो पाठ हुबहु दोहोर्याइरहेका छौँ। जब हामीलाई यो ज्ञान हुन्छ, हामी जीवनका हरेक परिस्थितिमा साक्षी बन्न सक्छौँ। घर गृहस्थका समस्याहरू देख्दा पनि हामीलाई थाहा हुन्छ कि यो ड्रामाको एक दृश्य मात्र हो जुन कल्प पहिले पनि यस्तै भएको थियो। यो स्मृतिले नै हामीलाई कमल पुष्प समान रहन, निर्लिप्त रहन मद्दत गर्छ।
हजुरले सृष्टि चक्र र ड्रामाको कुरा गर्नुभयो जसले हाम्रो व्यक्तिगत यात्रालाई देखाउँछ। मुरलीमा आत्माको कला बिस्तारै घट्दै जाने तर अहिले एकैपटक जम्प लगाउनु पर्ने कुरा आएको छ। यो पतन र उत्थानको प्रक्रियालाई अझ सरल भाषामा कसरी बुझ्न सकिन्छ?
यो आत्माको यात्राको सुन्दर चित्रण हो भनौँ न। आत्मा जब परमधामबाट पहिलो पटक सृष्टिमा आउँछ, ऊ 16 कला सम्पन्न पूर्ण चार्ज भएको अवस्थामा हुन्छ, जसलाई हामी सत्वप्रधान भन्छौँ। तर 84 जन्मको यात्रामा उसको कला बिस्तारै घट्दै जान्छ। यो प्रक्रिया अचानक हुँदैन। जसरी एउटा नयाँ ब्याट्री समयसँगै बिस्तारै बिस्तारै डिस्चार्ज हुँदै जान्छ, त्यसैगरी आत्मा पनि आफ्नो सबैभन्दा शुद्ध अवस्था सत्वप्रधानबाट क्रमशः सत्व, रजो र अन्तमा तमोप्रधान अर्थात् सबैभन्दा तामसिक अवस्थामा पुग्छ। सत्ययुग त्रेतामा आत्मा देवपदमा खुसी र सुखको अनुभव गर्छ। द्वापरयुगमा भक्ति सुरु हुन्छ, खुसी कम हुँदै जान्छ अनि कलियुगको अन्तमा आत्मा पूर्ण रूपमा डिस्चार्ज हुन्छ, शक्तिहीन हुन्छ। यो सिँढीबाट तर झर्ने प्रक्रिया हो, एकदमै क्रमिक। तर अब सङ्गम युगमा बाबाले हामीलाई माथि चढ्न सिकाउनुहुन्छ र यो चढ्ने प्रक्रिया चाहिँ बिस्तारै हुँदैन, यसमा जम्प लगाउनुपर्छ। तमो प्रधानबाट सिधै सतो प्रधान बन्नु छ। यो छलाङ लगाउनको लागि तीव्र पुरुषार्थ चाहिन्छ र त्यसको लागि छोटो समय, यही सङ्गम युग उपलब्ध छ। बाबाले गीतको पंक्ति याद दिलाउनुभयो, चढे तो चाखे वैकुण्ठ रस। जब हामी पुरुषार्थ गरेर माथि चढ्छौं, तब हामीलाई यहीँ बसेर वैकुण्ठको रसको, त्यो स्वर्गीय सुखको अनुभव हुन थाल्छ। तर बाबाले चेतावनी पनि दिनुभएको छ, यदि काम विकारको एक थप्पड लाग्यो भने त्यो छलाङ लगाइरहेको आत्मा सिधै तल खस्छ। उसको पुरुषार्थ उसको हड्डी हड्डी भाँचिए जस्तै चकनाचूर हुन्छ। संसारमा मानिसहरूले शरीरलाई मार्छन्, जसलाई जीवघात भनिन्छ। तर ज्ञान मार्गमा मायाको वशमा आउनु आत्मघात अर्थात् आत्मिक मृत्यु समान हो। त्यसैले यो जम्प लगाउने समय हो, जहाँ थोरै पनि लापरवाहीले ठूलो, एकदमै ठूलो नोक्सान हुन सक्छ।
यो ज्ञानलाई बाबा सच्ची सच्ची अमर कथा भन्नुहुन्छ। संसारमा अरू पनि धेरै कथाहरू छन्। बाबाले सुनाउनु भएको कथा नै किन विशेष छ अनि यो सेवा अन्य धार्मिक सेवा भन्दा कसरी फरक छ?
ओ, संसारमा धेरै कथाहरू छन्, शास्त्रहरू छन्, तर बाबाले सुनाउने कथालाई सच्ची सच्ची अमर कथा भन्नुको पछाडि तीनवटा गहिरो कारण छन्। पहिलो, यो कथा सुनाउनेवाला स्वयं अमर बाप हुनुहुन्छ, जो जन्म मरणको चक्रबाट न्यारा हुनुहुन्छ। दोस्रो, यो कथा सुन्ने आत्मालाई अमर बनाउँछ, के भने 21 जन्मको लागि देव पद दिलाएर अमर लोक स्वर्गको मालिक बनाउँछ। र तेस्रो, यो कथाको सार एकदमै सरल र शक्तिशाली छ। सारा ज्ञानको सार भनौँ न दुई शब्दमा छ, मनमनाभव अर्थात् मलाई याद गर र पवित्र बन। यही दुई कुरालाई जीवनमा धारण गर्नाले आत्मा अमर पद प्राप्त गर्न सक्छ। अब हेर्नुहोस्, भक्ति मार्गमा पनि शास्त्रहरू सुनाइन्छ, त्यसलाई पनि मानिसहरूले सेवा भन्छन्। तर बाबा भन्नुहुन्छ त्यो रुहानी सेवा होइन, किन?
किनभने ती शास्त्रहरू पढेर वा सुनाएर कुनै आत्माको सद्गति हुँदैन। त्यसले आत्मालाई तमोप्रधानबाट सतोप्रधान बनाउने विधि बताउँदैन। यहाँ रुहानी र जिस्मानी सेवाको भिन्नता बुझ्नुपर्छ। रुहानी सेवा आत्माको लागि हो र त्यो केवल आत्माका पिता परमात्माले नै सिकाउन सक्नुहुन्छ। शास्त्रहरू पढ्नु एक प्रकारको बौद्धिक व्यायाम हुन सक्छ। त्यसले मनलाई केही समय शान्ति दिन सक्छ, तर त्यसले आत्माको भित्र जन्म जन्मान्तरदेखि जम्मा भएको विकर्मको दाग मेटाउन सक्दैन। त्यो दाग मेटाउने विधि केवल एक बाबासँग छ, त्यो हो यादको यात्रा। यदि हामीले यो अमर कथा सुनेर पनि बाबाको निर्देशन मानेनौँ, मनमानी गर्यौं भने सजाय पनि धेरै खानुपर्छ र पद पनि कम हुन्छ। त्यसैले यो कथा सुन्नु मात्र होइन, सुनेर जीवनमा उतार्नु भनौँ न अनिवार्य छ।
ज्ञानलाई अझै सरल बनाउन बाबाले सिँढी र गोलाको चित्र प्रयोग गर्न भन्नुहुन्छ। यी चित्रहरूको ज्ञान बुझाउनमा के महत्त्व छ र यो ज्ञान विशेष गरी तर्क प्रधान बुद्धि भएका विदेशीहरूका लागि किन यति आकर्षक हुन सक्छ?
बाबाले ज्ञानलाई एकदमै सरल र तार्किक बनाउनको लागि यी चित्रहरूको रचना गराउनु भएको हो। सिँढीको चित्र वास्तवमा सारा ज्ञानको सार हो। यसले एउटा सानो बच्चाले पनि बुझ्ने गरी आत्माको 84 जन्मको यात्रालाई देखाउँछ। माथिल्लो भागमा लक्ष्मी नारायण देवी देवताहरू छन्, जहाँ आत्मा सतोप्रधान छ। बिस्तारै सिँढीबाट तल झर्दै जाँदा आत्माको कला कसरी कम हुँदै जान्छ र कलियुगको अन्तमा ऊ कसरी पतित बन्छ भन्ने कुरा स्पष्ट देखाइएको छ। अनि फेरि त्यही चित्रले माथि चढ्ने बाटो पनि देखाउँछ। यादको यात्राद्वारा बाबाबाट शक्ति लिएर फेरि सतोप्रधान बन्ने प्रक्रिया। यो एउटै चित्रले हामी को थियौं, के बन्यौं र फेरि के बन्नु छ भन्ने सम्पूर्ण कहानी बताउँछ। गोलाको चित्रले चाहिँ विश्वको इतिहास र भूगोललाई आध्यात्मिक दृष्टिकोणबाट देखाउँछ, जहाँ अन्य धर्महरूको स्थापना र उनीहरूको भूमिका स्पष्ट पारिएको छ। अब विदेशीहरूको कुरा गरौँ। बाबा भन्नुहुन्छ, विलायतका मानिसहरूको बुद्धि तर्कप्रधान हुन्छ। उनीहरू कुनै पनि कुरालाई वैज्ञानिक दृष्टिकोणबाट हेर्छन्, प्रमाण खोज्छन्। जब उनीहरूले सृष्टिकर्ता र रचनाको यति तार्किक र वैज्ञानिक ज्ञान सुन्छन्, उनीहरू छक्क पर्छन्। उनीहरूले सोध्छन्, खुदाले बहिष्ट स्थापना गर्नुभयो भनिन्छ, तर कसरी? यो ज्ञानले त्यो कसरीको पूर्ण जवाब दिन्छ। आत्मा के हो, परमात्मा को हुनुहुन्छ, सृष्टि चक्र कसरी चल्छ, कर्मको सिद्धान्त के हो, यी सबै कुराको स्पष्ट तार्किक जवाफ पाएपछि उनीहरूको बुद्धिले तुरन्तै स्वीकार गर्छ कि यो ज्ञान ईश्वर बाहेक अरू कसैले दिन सक्दैन। त्यसैले यो ज्ञान उनीहरूका लागि भनौँ न अत्यन्तै आकर्षक हुन्छ, किनभने यसले उनीहरूको हरेक किन र कसरीको जवाफ दिन्छ।
यो ज्ञान यो पुरानो दुनियाँको अन्त्य र नयाँ दुनियाँको सुरुवातको कुरा गर्छ। मुरलीको अन्त्यमा बाबाले साइन्स र नयाँ दुनियाँको निर्माणको कुरा गर्नुभएको छ। यसको गहिरो अर्थ के हो र हाम्रो अन्तिम लक्ष्य के हुनुपर्छ?
हो, बाबाले यहाँ विज्ञानको दुईवटा रूप देखाउनु भएको छ। अहिले हामी विज्ञान साइन्सको विनाशकारी रूप देखिरहेका छौँ, जसले विनाशका सामानहरू, बमहरू बनाइरहेको छ। तर यही विज्ञान भविष्यमा नयाँ दुनियाँमा सुखदायी साधन बन्न जान्छ। बाबा भन्नुहुन्छ, यहाँ सिकेको सिप अर्को जन्ममा स्वर्ग निर्माणमा काम लाग्छ। अहिलेका इन्जिनियर, वैज्ञानिकहरू जो यो ज्ञानमा चल्छन्, उनीहरूले नै अर्को जन्ममा गएर स्वर्गमा सुन्दर महल र विमानहरू बनाउँछन्। बाबाले उदाहरण दिनुभयो, कहीँ भूकम्प आदि आउँदा 2-3 वर्षमै नयाँ सहर बनाइदिन्छन्। जब सबै सामग्री तयार हुन्छ तब निर्माणमा समय लाग्दैन। स्वर्गमा त निर्माण कार्य कति तीव्र गतिमा होला, मिनेट मोटर जस्तै। भन्नुको मतलब सबै काम एकदमै छिटो र सहज हुन्छ। तर यी सबै तयारीको बीचमा बाबाले हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण लक्ष्यतर्फ ध्यान खिच्नु भएको छ। त्यो हो बाबासँगको प्रेम। ज्ञानको खजाना धारण गर्ने, सेवा गर्ने, यी सबै कुराको मूल प्रेरणा नै बाबाप्रतिको प्रेम हो। जब बाबाप्रति अथाह प्रेम हुन्छ, तब उहाँले दिनुभएको खजानालाई दान गर्न मन लाग्छ। बाबाले एउटा सुन्दर आध्यात्मिक सिद्धान्त बताउनुभयो, जति दान दिन्छौ त्यति जम्मा हुन्छ। यो सांसारिक धन जस्तो होइन जुन खर्च गर्दा घट्छ। ज्ञान धन जति बाँड्यो त्यति बढ्छ, आफ्नो बुद्धिमा अझ स्पष्ट हुँदै जान्छ। त्यसैले हाम्रो बुद्धि सेवामा चल्नुपर्छ।
उन्नति गर्ने युक्तिहरू सोच्नुपर्छ। आफ्नो र अरूको उन्नति गर्नु नै बाबाप्रतिको सच्चा प्रेमको निशानी हो र यही हाम्रो अन्तिम लक्ष्य हुनुपर्छ।
अब हामी आजको मुरलीबाट धारणाका लागि मुख्य सार, वरदान र स्लोगनमाथि मन्थन गरौँ।
अवश्य। आजको मुरलीबाट धारणाका लागि मुख्य सार यस प्रकार छ। पहिलो बुँदा, सदा रूहानी सर्भिसमा तत्पर रहना है, ज्ञान धन दान करके खुशी में नाचना है। यसको लागि एक केस स्टडीको कल्पना गरौँ। एक व्यक्ति छ जो जीवनमा धेरै निराश र दुखी थियो। ज्ञान पाएपछि उसले आफ्नो एक छिमेकीलाई बिस्तारै बिस्तारै ज्ञान सुनाउन थाल्छ। जब उसको छिमेकीको जीवनमा पनि सकारात्मक परिवर्तन आउँछ, उसको अनुहारमा खुसी देख्छ, तब उसलाई यति आन्तरिक खुसी मिल्छ कि ऊ दिनरात सेवामा तत्पर रहन्छ। उसको लागि अरूको जीवनमा खुसी ल्याउनु नै जीवनको सबैभन्दा ठूलो खुसीको नाच बन्छ। दोस्रो बुँदा, बाप जो ज्ञान का खजाना देते हैं उससे अपनी झोली भरनी है, नोट्स लेने हैं, फिर टपिक पर समझाना है। यसलाई एक लगनशील विद्यार्थीको उदाहरणबाट हेरौँ, जसले कक्षामा शिक्षकले पढाएको कुरा ध्यान दिएर सुन्छ, त्यसको नोट बनाउँछ र घर गएर त्यसलाई मनन गर्छ। परीक्षामा उसले उत्कृष्ट अङ्क ल्याउँछ। त्यसैगरी ज्ञान मार्गमा मुरलीको नोट बनाएर त्यसको शीर्षक टपिक बनाएर मनन गर्दा र अरूलाई सम्झाउँदा त्यो ज्ञान आफ्नो बुद्धिमा स्थायी हुन्छ र सेवामा पनि ठूलो सफलता मिल्छ। आजको वरदान छ, सत्यता की महानताद्वारा सदा खुशी के झूले में झूलने वाले अथॉरिटी स्वरूप भव। यसको हरेक शब्द गहिरो छ। सत्यताको अर्थ केवल साँचो बोल्नु मात्र होइन। सत्य अर्थात् परमात्मा शिव र उहाँको सत्य ज्ञानमा स्थित रहनु हो। यही सत्यतामा रहँदा महानता प्राप्त हुन्छ। खुशी के झूले में झुल्नाको अर्थ हो, जब परिस्थितिहरूले हल्लाउन खोज्छन् तब त्यसलाई खेल सम्झेर आनन्द लिनु, हल्लाउनुलाई झुलाउनुको रूपमा लिनु। अनि अथॉरिटी स्वरूपको अर्थ हो ज्ञान र सत्यको अधिकारले सम्पन्न आत्मा। आजको स्लोगन छ, सर्वशक्तियों की लाइट सदा साथ रहे तो माया समीप नहीं आ सकती। यसलाई एक अदृश्य सुरक्षा कवचसँग तुलना गर्न सकिन्छ। जसरी शक्तिशाली प्रकाशको अगाडि अन्धकार टिक्न सक्दैन, त्यसैगरी जब हामीसँग सर्वशक्तियोंको स्मृतिरूपी प्रकाश हुन्छ तब मायारूपी अन्धकार हाम्रो नजिक पनि आउन सक्दैन। र अव्यक्त इशारा छ, एकता और विश्वास की विशेषताद्वारा सफलता सम्पन्न बनौँ। संगठनमा हाजीको पाठ पक्का गर्नाले अर्थात् एक अर्काको रायलाई सम्मान दिनाले एकता आउँछ र यही एकता सफलताको भनौँ न सबैभन्दा ठूलो साधन बन्छ। आजको स्वमान हो, म रुहानी सेवाधारी आत्मा हुँ, बाबाको ज्ञान धनले भरपूर भई खुसीमा नाच्नेवाला हुँ।
आजको मुरली मन्थनबाट हामीले धेरै गहिरो ज्ञान रत्नहरू प्राप्त गर्यौं। आजको मुरलीका 5 मुख्य बुँदाहरूलाई संक्षेपमा हेर्दा, 1. एक परमात्माको स्थायी याद नै सबैभन्दा ठूलो सौभाग्य हो। 2. ज्ञानको धारणाको लागि सुन्ने समयमा पूर्ण एकाग्रता अनिवार्य छ। 3. रुहानी सेवामा हड्डी हड्डी स्वाहा गर्नु अर्थात् देहभान भुलेर सेवामा मग्न रहनु हो। 4. तमोप्रधान अवस्थाबाट सतोप्रधान बन्नको लागि तीव्र पुरुषार्थको छलाङ लगाउनु आवश्यक छ। 5. सत्यताको शक्तिले हामीलाई हरेक परिस्थितिमा खुसीको झुलामा झुलाउँछ। आजको यस अद्भुत विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद। भोलिको नयाँ श्रृङ्खलामा नयाँ ज्ञान रत्नहरूसहित हामी फेरि उपस्थित हुनेछौँ। ओम शान्ति।